अहिले हामी भर्खरै उहाँहरू चाहिँ अमेरिकाको चाहिँ चार्टर फ्लाइटबाट यहाँ टिआइए हाम्रो काठमाडौँ ल्यान्ड भइसकेपछि इमिग्रेसन प्रोसेस सम्पन्न गरेर हाम्रो कार्यालयमा आउनु भएको छ र प्रारम्भिक सोधपुछ गर्दैछौँ। प्रारम्भिक सोधपुछको क्रममा उहाँहरू चाहिँ आफू खुसी जानु भएको र कुनै मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनको पीडितको पर्सपेक्टिभबाट चाहिँ हामीले हाम्रो तपाईँहरूको कुनै दृष्टिकोण भनाइ छ भनेदेखि भनिदिनु होला भनेर चाहिँ उहाँहरूलाई आग्रह गरेका छौँ र त्यसै विषयमा सोधपुछ गरिरहेका छौँ। जाँदाखेरि हाम्रो एयर कनेक्टिभिटी भएको चाहिँ मिडल इस्टका केही राष्ट्रहरू छन्, कुवेत, दोहा, युएई र त्यो मुलुकबाट युरोप, युरोपबाट चाहिँ हाम्रो ब्राजिल र ब्राजिलबाट चाहिँ अब यतापट्टि नर्थ अमेरिका छिरेको चाहिँ उहाँहरूले बताउनु भएको छ। संसारभरिको आप्रवासन अथवा इमिग्रेसन सम्बन्धी रेगुलेसनले एयर कनेक्टिभिटी भएको रुटमा एडभान्स भिसा लिने, प्रवेशाज्ञा लिने र जाने भन्ने चाहिँ सामान्य नियम हो र कुनै कुनै एयरपोर्टहरूमा र कुनै कुनै देशहरूले चाहिँ अन अराइभल भिसा पनि दिएको हुन्छ। त्यसदेखि बाहेकको भिसा भनेको उहाँहरूको अहिले मैले प्रारम्भिक सोधपुछको क्रममा के जानकारी पाएँ भनेदेखि उहाँहरू ब्राजिलसम्म पुग्दाखेरि भनेको चाहिँ एडभान्समा भिसा लिएर पुगेको अवस्था देखिन्छ र ब्राजिलबाट चाहिँ नर्थ अमेरिका बोर्डर एन्ट्री हुँदै अमेरिकाको दक्षिण हाम्रो युनाइटेड स्टेट्स अफ अमेरिकाको दक्षिणी बोर्डरहरू जो मेक्सिकोसँग जोडिएको छ त्यहाँ एन्ट्री हुँदाखेरि चाहिँ उहाँ चाहिँ इमिग्रेसन रुल भायोलेसन गरेको भनेर डिटेन्सनमा अथवा पक्राउमा परेको र त्यहाँको चाहिँ ज्युडिसियल प्रोसिडिङ, त्यहाँको न्यायिक प्रक्रिया सम्पन्न गरेर केही फाइन, केही बेलहरू भएर चाहिँ केही सर्टेन अवधि 5 देखि 9 महिनासम्म डिटेन्सन सेन्टरमा बसेर फर्केको भन्ने कुरो बताउनु भएको छ। हाम्रो डाटा हेर्दाखेरि जनवरी 20 देखि यतापट्टि र आजको दिनसम्म 5 मार्चसम्म काउन्ट हुँदाखेरि चाहिँ 30 जना पुरुष र 5 जना महिला गरेर टोटल 35 जना चाहिँ डिपोर्ट हुनुभएको छ।